दर्शकबिन नमस्कार। बिजनेश न्यूज नेपालको आर्थिक खबरमा तपाईलाई स्वागत छ। फेरि पनि हामी उपस्थित भइसकेका छौं 24 घण्टाभित्र भएका देशैभरिका गतिविधिहरूलाई लिएर। अब सुरु गरौं समाचारका मुख्य शीर्षकहरूबाट। घट्यो अन्डाको मूल्य, नेपाल टेलिकमले माग्यो विभिन्न पदमा 69 जना कर्मचारी। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बोनस दर सार्वजनिक। ग्लोबल मोटर्सद्वारा टिभीएसको नयाँ सोरुम उद्घाटन। निरन्तर उकालो लागेको सुनको मूल्य साताको अन्तिम दिन शुक्रबार ह्वात्तै घट्यो। अब समाचार विस्तारमा। दर्शकबिन, नेपाली बजारमा अन्डाको मूल्य घटेको छ। नेपाल लेयर्स कुखुरा पालन संघले शुक्रबारबाट प्रति क्रेट 30 देखि 35 रुपियाँका दरले अन्डाको मूल्य घटाएको हो। हामीले बिहिबार बैठक बसेर आजबाट अन्डाको मूल्य घटाउने निर्णय गरेका थियौं, संघका अध्यक्ष विनोद पोखरेलले भने। बजारमा ठूलो, मध्यम र एक्सेल गरी 3 आकारका अन्डा हुन्छन्। मूल्य घटेसँगै अब मध्यम अन्डा प्रति क्रेट 350, ठूलो अन्डा 370 र एक्सेल अन्डा प्रति क्रेट 385 रुपियाँ पर्ने भएको छ। यसअघि ठूलो अन्डा 400, मध्यम 385 र एक्सेल अन्डा 495 रुपियाँ थियो। यो किसानले पाउने मूल्य हो। यसैगरी नेपाल टेलिकममा विभिन्न पदका 69 जना कर्मचारीका लागि विज्ञापन खुलेको छ। खुला तथा समावेशी प्रतियोगिताबाट पदपूर्ति गर्नका लागि नेपाल टेलिकमले आज विज्ञापन खुलाएको हो। आज सार्वजनिक सूचनामा उपप्रबन्धकदेखि जुनियर टेक्निसियनसम्मका पदमा दरखास्त दिन आह्वान गरिएको छ। योग्य उम्मेद्वारले आवेदन दिने म्याद यही फागुन 29 गतेसम्म छ। त्यसपछि दोब्बर परीक्षा दस्तुर तिरेर चैत 7 गतेसम्म दरखास्त दिन सकिनेछ। यसैगरी सानीमा रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडले गत आर्थिक वर्षको बीमाङ्कीय मूल्याङ्कनको आधारमा बीमितहरूलाई प्रदान गर्ने बोनस दर सार्वजनिक गरेको छ। सार्वजनिक बोनस दर अनुसार बीमितले न्यूनतम 19 रुपियाँदेखि अधिकतम 70 रुपियाँसम्म प्रति हजारका दरले बोनस पाउनेछन्। कम्पनीले सावधिक जीवन बीमा योजनामा बीमा अवधि अनुसार न्यूनतम 35 रुपियाँदेखि 70 रुपियाँसम्म बोनस दर निर्धारण गरेको छ भने एकलतर्फ 35 रुपियाँदेखि 65 रुपियाँसम्म बोनस दिने भएको छ। दर्शकबिन, ग्लोबल मोटर्सले बालकुमारीमा आफ्नो नयाँ टिभीएस सोरुम उद्घाटन गरेको छ। फागुन 8 गते आयोजित उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा जेपीएलका कार्यकारी निर्देशक अखिल गुप्ता र ग्लोबल मोटर्सका प्रबन्धक निर्देशक सौरभ हमालले रिबन काटेर सोरुमको उद्घाटन गरेका थिए। ग्लोबल मोटर्सको नयाँ सोरुमले स्थानीय समुदायको मोटर बाइक र स्कुटर आवश्यकताहरू पूरा गर्ने उद्देश्य राखेको छ, जसमा विभिन्न टिभीएस मोडलहरू उपलब्ध गराइनेछ। निरन्तर उकालो लागिरहेको सुनको मूल्य साताको अन्तिम दिन अर्थात् शुक्रबार ह्वात्तै घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुन प्रतितोला 1000 रुपियाँले घटेको छ। बिहिबार प्रतितोला 1,71,000 रुपियाँमा कारोबार भएको छापावाला सुन शुक्रबार घटेर प्रतितोला 1,70,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी अर्को बहुमूल्य धातु चाँदी पनि आज घटेको छ। चाँदीको मूल्य शुक्रबार तोलामा 1990 रुपियाँ कायम भएको छ। यसअघि बिहिबार चाँदीको मूल्य प्रतितोला 1995 रुपियाँ कायम भएको थियो।